म SEE dance championship 2019 का कन्सेप्ट डिरेक्टर श्री महेश गोदाज्यूलाई म आसन ग्रहण गरिदिनु र आसन ग्रहणकै क्रममा आफ्नो अति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको हाम्रो यस कार्यक्रमको शोभा बढाउन पारिदिनु भएको नेपाल टेलिभिजनका महाप्रबन्धक श्री गोविन्द रोकाज्यूलाई पनि आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा हामी अतिथिको रूपमा निम्त्याउन चाहन्छौँ म्याक्स टिभीका व्यवस्थापक श्री विकासजीलाई पनि ड्यासमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो यस SEE dance championship 2019 season 2 का अफिसियल जज श्री गम्भीर विष्टज्यू, उहाँ सालसा डान्स इन्स्ट्रक्टर पनि हुनुहुन्छ। गम्भीर विष्टज्यूलाई म आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा लोकनृत्य निर्देशक एवं SEE dance च्याम्पियनसिपका 2019 का अफिसियल जज श्री गोरन चौधरीज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा SEE dance च्याम्पियनसिपका अफिसियल जज हुनुहुन्छ श्री प्रेम श्रेष्ठज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कथक नृत्य निर्देशक श्री केपी पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा SEE dance च्याम्पियनसिपका अफिसियल एङ्कर यानि कि होस्ट श्री अनिल सुनामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा यहाँको प्रेरणाको स्रोत र यस SEE dance championship 2019 season 2 मा हामीलाई अफिसियल्ली यस वर्कसप अवधिभरमा हामीलाई साथ दिनुहुने र सम्पूर्ण SEE का कम्पिटेटरहरूलाई एउटा हौसला प्रदान गर्नुहुने र आफ्नो सिक्नुभएका र आर्जन गर्नुभएका जति पनि ज्ञानहरू छ यहाँको समक्ष उहाँले सेयर गरिदिनु भयो र यहाँहरूको समक्ष थुप्रै आफ्ना एक्सपिरियन्सहरू सुनाइदिनु भयो र धेरै कुराहरू सिकाउन हामीलाई हेल्प गर्नुभएको छ। र उहाँहरू हुनुहुन्छ डान्स प्लस सिजन 2 का फर्स्ट रनर अप र त्यस्तै गरी डान्स च्याम्पियनका फाइनलिस्ट वाइल्ड रिपर्स क्रुका किरण थापा मगर। किरण थापा मगर, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को हुनुहुन्छ वाइल्ड रिपर्स क्रुका सुरज थापा मगर। त्यस्तै गरी हुनुहुन्छ वाइल्ड रिपर्स क्रुका सुरेन राईज्यू। त्यस्तै गरी वाइल्ड रिपर्स क्रुकै तर्फबाट हुनुहुन्छ सुशान्त तामाङज्यू। त्यस्तै गरी वाइल्ड रिपर्स क्रुकै हुनुहुन्छ श्री बुद्ध लामाज्यू। र त्यस्तै गरी हाम्रो अर्को हुनुहुन्छ वाइल्ड रिपर्सकै तर्फबाट सन्तोष दर्जीज्यू। र मलाई आशा छ तपाईँले जति पनि यो 4 दिनमा उहाँहरूबाट धेरै अमूल्य कुराहरू सिक्नुभएको छ, यो कम्पिटिसनमा यहाँहरूले त्यसलाई भरपुर प्रयोग गर्नुहुनेछ। र त्यस्तै गरी हामीहरूको माझमा तपाईँहरूलाई साथ दिनुको लागि हुनुहुन्छ डान्स प्लस सिजन 4 का फाइनलिस्ट श्री सुजन मार्फाज्यू पनि हामीहरूको माझमा हुनुहुन्छ। सुजन मार्फाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अर्को हाम्रो गेस्टमा हुनुहुन्छ डान्स प्लस सिजन 4 का टप 40मा पर्न सफल र त्यस्तै गरी छमछमे सिजन 3 का टप 10 श्री अविनाश हमालज्यू। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुषमाजी। सबैभन्दा पहिला सुषमाजीका लागि जोरदार ताली बजाउन सक्दैन। हामी सबै स्टेज सेयर गर्दैछौँ, स्क्रिन सेयर गर्दैछौँ। नमस्ते, म अनिल सुनाम, जहाँबाट विभिन्न भूभागबाट यहाँले SEE season 2लाई, डान्स च्याम्पियनसिप सिजन 2लाई सभ्य अनि भव्य तौरबाट सफल पार्नका लागि पार्टिसिपेट लिनुभएको छ। सबैभन्दा पहिला यहाँलाई शुभकामना अनि बधाई दिन चाहन्छु।
अब पनि यहाँको माझमा, किनभने अब हामी ठुलो एउटा युद्ध मैदानमा जानको लागि सबैजना तयारी छौँ। Are you guys ready or no? Of course, we are ready. र अब त्यहाँ जानको लागि थुप्रै चिजहरू यहाँहरूले फलो गर्नुपर्ने हुन्छ, होइन? तपाईँले भएको छ। अझ धेरै हेर्नु, लर्निङ फेज कहिले पनि समाप्त हुँदैन, इच एन्ड एभ्री मोमेन्ट हामी सिकिरहेका हुन्छौँ र यसै क्रममा यहाँहरूलाई अझ धेरै टिप्सहरू यहाँको माझमा थोरै जानकारी यहाँको माझमा सेयरिङ गरिदिनु हुनको लागि, जसले तपाईँको आगामी दिनमा अगाडि बढ्नको लागि एउटा इँटा थप्ने काम गर्नेछ भन्दै यहाँको माझमा आफ्ना केही सेयरिङहरू राखिदिनु हुनको लागि म वाइल्ड रिपर्स क्रुका तर्फबाट श्री किरण थापाज्यूलाई आफ्ना मन्तव्य यहाँको माझमा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले वर्कसपमा पनि कुरा गरिसक्यौँ र अब वर्कसप हाम्रो सकियो, अघि भर्खर पनि क्वेसन एन्सर थियो होइन। अब यो धेरै बोलेको मन पनि पर्दैन कसैलाई होइन, कति बोल्नु होइन, बोलेर होइन, अब गरेर देखाउने बेला आइसक्यो है। नाउ तपाईँहरूले यत्रो मेहनत जुन तपाईँहरूको लागि गरिएको छ त्यसको देखाउने एउटा टाइम आइसक्यो भनौँ न होइन। सो अब चाहिँ बोल्ने होइन, अब के गर्ने बेला आयो, गरेर देखाउने है त। सो एनर्जी छ कि छैन सबैमा? यो 4 दिनमा जुन हामी आयौँ, तपाईँहरूलाई यो सिकायौँ केही कुराहरू, त्यसले तपाईँहरूमा एनर्जी आयो होला, जोस आएको छ कि छैन? यो जोस यति नै हो, यति नै हो जोस। यस, हो, यसरी नै आफ्नो एनर्जीलाई मेन्टेन गरेर टिल एन्ड फाइनलसम्म जानुहोस्। मेरो एकदम बेस्ट विसेस, हाम्रो वाइल्ड रिपर्सको तर्फबाट तपाईँहरूलाई बेस्ट विसेस है। र अर्को कुरा के भनेपछि विनिङ भनेको खालि टाइटल जित्नु होइन, विनिङ भनेको आफू जे छ त्योभन्दा एक स्टेप अगाडि जानु पनि हो। सो आफूलाई त्यो विनरको हिसाबले खालि टाइटलको मात्र नहेर्नुहोस्, आफ्नो लाइफमा के अगाडि बढेको त्यो पनि एउटा विनिङ हो, एउटा विनरको पहिचान हो है। सो सबैजना विनर फर्स्ट त हुन सक्दैन, बट आफ्नो लाइफमा आफ्नो नजरमा आफूलाई एउटा विनर बनाएर देखाउनुहोस्। सो बेस्ट अफ लक सबैजनालाई।
धेरै धेरै धन्यवाद हाम्रो किरण थापाज्यूलाई। र आज मात्र होइन, सायद अब तपाईँहरूलाई केही त्यस्तो अझ धेरै कन्फ्युजन छ डान्सको विषयमा, उहाँहरू एक्सपर्ट हुनुहुन्छ होइन। र सम्पूर्ण हाम्रो जति पनि हाम्रो क्रु मेम्बरहरू र त्यस्तै गरी हाम्रो SEE dance championship 2019 season 2 का पार्टिसिपेन्टहरूलाई आजको हाम्रो यो सर्टिफिकेट वितरण कार्यक्रम छ। यो 4 दिने वर्कसप जुन हामीले एकदम भव्यताको साथमा सम्पन्न गरेका छौँ र आशा छ यहाँहरूले भरपुर रूपमा मनोरञ्जन प्राप्त गर्नुभयो होला र थुप्रै कुराहरू सिक्नु भएको छ भन्ने हामीले आशा राखेका छौँ। र आजको हाम्रो यो फर्स्टमा हामी यो सर्टिफिकेट वितरण गरिदिनुको लागि म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका महाप्रबन्धक श्री गोविन्द रोकाज्यूलाई म अनुरोध गर्न चाहन्छु। Miss Asmita Shrestha for the participation at the workshop for Max TV SEE Dance Championship 2019 Season 2 in Kathmandu, Nepal from 20th to 31st Baisakh 2076, Mega Max TV, Concept Director Mahesh Gora. यही नै लेखिएको छ यस सर्टिफिकेटमा र अस्मिता श्रेष्ठज्यूलाई आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि र हाम्रो आजका चिफ गेस्टलाई यो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। निशा श्रेष्ठज्यूलाई म मञ्चमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। रेजिना विश्वकर्मा, त्यस्तै गरी हाम्रो अर्को पार्टिसिपेन्टमा हुनुहुन्छ दीपिक्षा खत्री, दीपिक्षा खत्रीज्यू।
श्री गोरन चौधरीज्यूलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट। र त्यस्तै गरी हाम्रो छमछमी सिजन 3 का टप फाइनलिस्ट एवं टप 6 मा पर्न सफल श्री एलेक्स विश्वकर्माज्यूलाई पनि। छमछमी सिजन 2 का विनर श्री सुजन तामाङज्यूलाई पनि। अघिदेखि सुजन लेखेर राखेँ, त्यसपछि कन्फ्युज भएर साजन र सुजन सधैँ। अफिसियल जज श्री गम्भीर विष्टज्यूलाई पनि म स्टेजमा
सी डान्स च्याम्पियनसिपमा सहभागी हुनुभएका विविध तपाईँहरू सबै भाइ बहिनीहरू, यो डान्सको क्लासलाई अझै पनि नेपालमा अतिरिक्त क्रियाकलापको रूपमा लिने गरिन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। डान्स भनेको अतिरिक्त क्रियाकलाप होइन, यो विश्वविद्यालयकै कोर्सभित्रै राखिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइरहँदै आएको छ। यसलाई चाहिँ विश्वविद्यालयको कोर्समा राखेर विद्यालय तहदेखि नै विश्वविद्यालयसम्मको एउटा अतिरिक्त क्रियाकलाप होइन, कोर्समै राखेर पढाउनुपर्छ। कोर्समै राखेर डिग्री गराउनुपर्छ, कोर्समै राखेर तपाईँहरूलाई पिएचडी गराउनुपर्छ यसमा भन्ने एउटा अभियानको अभियन्ता हामी पनि हौँ। र नेपाल टेलिभिजनले यो नेपालको प्रतिभालाई फुराउनको निम्ति, डान्सलाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि, नेपाललाई चिनाउनको लागि, तपाईँहरूलाई चिनाउनको लागि नेपाल टेलिभिजनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। छमछमी सिजन 1 देखि अहिले सिजन 4 सम्मको यात्रा चलिरहेको छ। त्यसमा कैयौँ नेपाली भाइ बहिनीहरूले कैयौँ चाहिँ एउटा डान्समा रुचि राख्ने, डान्समा आफ्नो चाहिँ भविष्य देख्ने साथीभाइहरूले, दिदीबहिनी दाजुभाइहरूले भाग लिइरहनु भएको छ। र त्यसले गर्दाखेरि एउटा चाहिँ राज्यको सञ्चार माध्यम नेपाल टेलिभिजन, जसले एउटा प्रतिभालाई पुर्याउनको लागि केही न केही कन्ट्रिब्युसन गरेको छ र त्यसमा चाहिँ महेश गोदार जस्तो व्यक्तित्वहरूले पनि त्यसमा निरन्तर रूपमा सपोर्ट गर्दै सहयोग गर्दै आउनुभएको छ। त्यसको परिणामस्वरूप आज छमछमीले कैयौँ मान्छेहरूलाई चाहिँ, कैयौँ भाइ बहिनीहरूलाई उच्च तहसम्म, अन्तर्राष्ट्रिय लेभलसम्म पनि पुग्ने चाहिँ बनाउँदैछ। त्यस अर्थमा पनि हामीले पनि केही न केही, नेपाल टेलिभिजनले पनि तपाईँहरूको लागि केही न केही योगदान गर्ने एउटा चाहिँ मौका पाएको छ। त्यसको लागि हामी खुसी व्यक्त गर्दछौँ। र तपाईँहरूको यो सी डान्स च्याम्पियनसिपको पनि नेपाल टेलिभिजनबाटै अब तपाईँहरूको त्यो कार्यक्रमको फाइनल राउन्डसम्मको कार्यक्रमको प्रत्यक्ष होइन प्रसारण हुँदैछ। त्यसबाट प्रसारण हुनु भनेको, नेपाल टेलिभिजनबाट प्रसारण हुनु भनेको आफैमा त्यसको एक्सेस तपाईँको धेरै श्रोतासम्म, धेरै दर्शकसम्म पुग्ने टेलिभिजन भएको नाताले पनि तपाईँहरूको भविष्य राम्रो बन्न सक्छ। यो डान्सको क्षेत्रमा तपाईँलाई एउटा स्थापित अनुहारको रूपमा चिनाउने मौका यसबाट मिल्न सक्छ। त्यसको लागि हामीले कन्ट्रिब्युसन गर्न पाउँदा, हामीले पनि सानोतिनो योगदान गर्न पाउँदा नेपाल टेलिभिजनको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। र यो सी डान्स च्याम्पियनसिपमा तपाईँहरूलाई विनरको लागि म हरेक व्यक्ति अलग अलग शुभकामना दिन चाहन्छु। प्रत्येक व्यक्तिलाई अलग अलग शुभकामना। यो डान्सको अभियानलाई, यो डान्सको मुभमेन्टलाई चाहिँ अझै उच्च तहमा पुर्याउनको लागि, अझै अन्तर्राष्ट्रिय स्तरको चाहिँ विकास गर्नुको लागि तपाईँहरूको लगाव, हाम्रो गुरुहरूको चाहिँ प्रशिक्षण, गुरुहरूले सिकाएको कुरा र तपाईँहरूको आफ्नो प्यासनको योगफलस्वरूप तपाईँको सफलता प्राप्त हुनेछ, तपाईँ सफलताको शिखरमा पुग्नुहुनेछ। त्यसको लागि फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो तपाईँहरूका लागि यो मञ्च आज तपाईँहरूलाई केही थाहा छैन होला, भोलि जब यो दिन गुज्रिसक्छ त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ यो मञ्च कत्रो रहेछ भन्ने कुरा त्यति बेला थाहा हुन्छ तपाईँहरूलाई। आज कतिजना मैले देख्छु, अहिले पनि हामीहरू यहाँ बोलिरहेका छौँ, तर पनि तपाईँहरू कोही सिरियस हुनुहुन्न। तर तपाईँलाई अहिले भन्छु म, यसको रिजल्ट तपाईँहरूले छिट्टै पाउनुहुन्छ। अनुशासन, लगनशीलता र धैर्यताले मान्छेलाई सफल बनाउने हो। यो कुरा भएन भने यो क्षेत्रलाई नै असफल बनाउने हो। त्यो जुनै पनि क्षेत्रमा होस्, व्यक्ति सफल हुनु भनेको क्षेत्र सफल हुनु हो। जुनै पनि क्षेत्रका व्यक्तिहरू जब सफल हुन्छन् त्यस पछाडि नै त्यो क्षेत्र सम्मानित हुन्छ। हामी यही क्षेत्रलाई सफल बनाउनका निमित्त नै एससी डान्स च्याम्पियनसिपको आयोजना गरेका हौँ। Dance is not only for entertainment, it also a part of education भनेर हामी अगाडि बढाएका हौँ यो कन्सेप्टलाई। बुझ्नु भएको छ तपाईँहरू? हामीलाई थाहा छ, भाइहरूले अस्ति तपाईँका गुरुहरूले पनि भन्नुभयो, हाम्रो समयमा यो खालको कार्यक्रम आइदिएको भए कस्तो राम्रो हुन्थ्यो। तपाईँहरूलाई अस्ति जुन कलेजमा हामीले अडिसन लिएका थियौँ त्यो कलेजमा त +2 मात्रै होइन, ब्याचलर लेभलसम्म 5जनालाई स्कलरसिप दिन्छु सरले भनिसक्नु भएको छ। तपाईँ हिसाब किताब गर्नुहोस् त एकचोटि, ब्याचलरसम्मको खर्च निकाल्नुहोस् र त्यो मात्रै नभइकन तपाईँको सम्मान कति गऱ्यो त्यो कलेजलाई हेर्नुहोस् त। त्यो केले पायो तपाईँहरूलाई? केले पाउँदै हुनुहुन्छ? डान्सले पाउँदै हुनुहुन्छ। डान्सले, त्यो डान्सका माध्यमबाट, एससीका माध्यमबाट पाउँदै हुनुहुन्छ भने डान्सलाई पूजा गर्ने कि नगर्ने अब तपाईँहरूले? हो, डान्समा समर्पित हुने कि नहुने अब तपाईँहरू? आज जुन 4 दिन हामीले यो वर्कसप राख्यौँ, यो वर्कसपमा तपाईँहरू के तपाईँहरू सिङ्गल सिङ्गल आएर तपाईँहरूले आफूले वर्कसप लिनु परेको भए, डान्स सिक्नु परेको भए तपाईँहरूले यस्ता गुरुहरूबाट तपाईँहरूले डान्स सिक्न पाउनुहुन्थ्यो? सम्भव थियो? वाइल्ड रिपरसँग एकचोटि फोटो खिचाउन पनि सम्भव थिएन होला कतिजनालाई त। यो सबै ग्रुपलाई एकै ठाउँमा जम्मा गरेर फोटो खिच्न पनि गाह्रो थियो होला कतिजनालाई त, हो। तर तपाईँहरूको यो अवसर म पनि खुसी छु। भाइहरूले जति मेरो लागि महेश सर भनेर मलाई दिएको सम्मान ठानेको छु मैले यो। र यो एससीमा तपाईँहरूको जुन योगदान छ, यो योगदान आज हामी यहीँ छौँ, हामीलाई कदर त अहिले त नहोला, तर समय बित्दै जाँदा तपाईँ हाम्रो सबैको कदर हुन्छ। एक दिन यो एससी यस्तो थियो, त्यो जमानामा पनि एससी डान्स च्याम्पियनसिप भएको थियो, त्यो जमानामा पनि यसरी यसरी फलानु फलानाले यो योगदान दिनुभएको थियो, यतिजना स्कलरसिप पढ्नु भएको थियो, त्यो जमानामा पनि त्यतिखेर पनि कस्तो कन्सेप्ट आएको होला महेश कोदारलाई भनेर आबको 30 वर्ष पछाडि मान्छेहरूले भन्छ। अगाडिको सिजनमा जब मैले त्यो भन्ने म त्यसमा निश्चिन्त थिएँ, अगाडिको सिजनमा मैले आफूले कमाउनका निमित्त कदापि यो गरेको छैन, तपाईँहरूका निमित्त, नृत्य क्षेत्रका निमित्त मैले कत्रो ठुलो भारी बोकेको छु त्यो मलाई थाहा छ, त्यो बोझ कति छ मलाई थाहा छ। यो अहिले एनटिभीबाट फोन आएको आइछ, त्यहाँ सेटमा सुटिङ छोडेर यहाँ आउनु बाध्य छु म तपाईँहरूको मायाले हो। र फेरि अन्तमा तपाईँहरूले एससी डान्स च्याम्पियनसिपको अब इन्जिन शक्ति तपाईँहरू हो। एससी डान्स च्याम्पियनसिपलाई कुन हाइटमा पुर्याउने र तपाईँ आफै पनि कुन हाइटसम्म पुग्ने र डान्स क्षेत्रलाई अब कुन हाइटसम्म पुर्याउने तपाईँहरूको हातमा छ। मलाई लाग्छ जीवनमै तपाईँहरूले यति धेरै बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म तपाईँहरू कसैले यत्रो 4-4 दिनसम्म कसैले नाच्नु भएको थिएन होला, अब नाच्नु भएको छ। अब यो मात्र टेलर हो, अब फिल्म अझै बाँकी छ भनेर सोच्नुहोस्। म आफैमा गर्व छु, मैले जीवनमा 27 वर्ष भयो डान्स क्षेत्रमा लागेको, मेरो यो सबैभन्दा राम्रो कर्म नै यही जस्तो लागेको छ मलाई। जसरी महाकवि लक्ष्मण प्रसाद कोइरालाले अरू सबै मेरा जति पनि कृतिहरू छन् ती सबै जलाइदिए पनि हुन्छ, सिवाय मदन मुना मदन भन्नुभएको थियो। त्यसै गरेर मेरो हिसाबमा पनि अरू सबै मैले काम छोडिदिए हुन्छ, बस यो यासी राखिदियो। र अब धेरै टाइम लिन, मेरो कल आइरहेको छ, धेरै रिसाइसक्नु होला एनटिभीमा सेट सबैजना ढिलो भइरहेको छ, मलाई पनि हो पनि रिसाउनु पनि स्वाभाविक हो। अब तपाईँहरूलाई शुभकामना छ, अहिले सरले भनिसक्नुभयो, इन्डिभिजुअली सबै एक एकजनालाई शुभकामना छ। विनर हुनुहोस् तपाईँ एससीको, र एससीको यो ताज, एससीको यो ब्यानर, एससी डान्स च्याम्पियनसिपको यो नाम अब तपाईँहरूको काँधमा छ।